हरे कृष्ण। आदरणीय भक्तवृन्दहरू, मैले समाजमा देखेको कतिपय मानिसहरूलाई यो धर्मकर्म अध्यात्म भनेपछि डर लाग्दो रहेछ। केही व्यक्तिहरूसँग मैले अन्तर्क्रिया गरेँ। त्यो अन्तर्क्रियाको अवसरमा मैले यो जान्ने मौका पाएँ कि मानिसहरूलाई आजकल धर्मकर्म अध्यात्म भनेपछि अलिकति डर लाग्दो रहेछ। कतिले त आफ्नो पारिवारिक कारणहरूले यो अध्यात्मलाई स्वीकार गर्न नसकेको कुरा बताए, कतिले सामाजिक स्थितिलाई पनि दोष दिए भने कतिले देशको स्थितिलाई पनि दोष दिए त्यसमा। तर उनीहरूको अनुहारमा, उनीहरूको व्यक्त गर्ने भावमा यही कुरा झल्किन्थ्यो कि उनीहरूलाई यो अध्यात्मदेखि डर लाग्छ। वास्तवमा उनीहरू यसलाई स्वीकार गर्न चाहँदैनन्। यस्तो धेरै भइराखेको छ। अहिले त झन् समाज जति प्रगतिशील दिशामा अगाडि बढिराखेको छ त्यति नै मानिसहरूलाई यो स्पिरिचुअलिटी अध्यात्म भन्ने कुरादेखि बिस्तारै बिस्तारै डर पनि बढ्दै गइराखेको देख्न सकिन्छ। यसको कारण के हो त? विविध कारणहरू हुन सक्छन्, तर म आज हजुरहरू समक्ष एउटा महत्त्वपूर्ण कारण लिएर प्रस्तुत भएको छु। कृपया यसलाई ध्यान दिएर सुन्नुहोला। रसियाका एकजना महान लेखक म्याक्सिम गोर्की, उनले एउटा सानो कथा लेखेका छन्। त्यो कथाको विषयवस्तु के छ भने, कुनै समय ठुलो एउटा जङ्गलको बीचमा एउटा गाउँ थियो, मानिसहरूको बस्ती थियो। त्यहाँ लाखौँको सङ्ख्यामा मानिसहरू बसोबास गर्ने गर्थे। उनीहरूको सम्पूर्ण जीवन चलि नै राखेको थियो। त्यहाँ उनीहरूका पुस्तौँ पुस्ताहरू बसेर त्यहाँ त्यहीँ जन्म भयो, उनीहरूको त्यहीँ पालन पोषण सबै भयो, हुर्किए, सम्पूर्ण कार्यहरू त्यहीँ गरे, त्यहीँ नै उनीहरूको मृत्यु पनि भयो। त्योभन्दा बाहिर उनीहरू कहिले पनि आउन सकेका थिएनन्। त्यो गाउँको एउटा सबैभन्दा आश्चर्यजनक कुरा के थियो भन्दाखेरि त्यो गाउँमा प्रकाशको कुनै पनि स्रोत थिएन। न त्यहाँ सूर्यको प्रकाश थियो, न उनीहरूसँग अग्नि नै थियो। त्यहाँ कुनै पनि प्रकारको प्रकाशको स्रोत नै थिएन। सबै मानिसहरू अन्ध जस्तै यसरी हातले छामेर महसुस गरेर उनीहरूले आफ्नो दिनचर्यालाई अगाडि बढाउने गर्थे। अब हजुरहरू सोच्नुहोला यस्तो कसरी सम्भव छ? यो कथामा सम्भव छ। यो कथाले दिन खोजेको सन्देश महत्त्वपूर्ण कुरा हो। सन्देशतर्फ हजुरहरूले ध्यान दिनुहोला। त यस्तै प्रकारले त्यही अन्धकारमा रहेर उनीहरूका अनेकौँ पुस्ताहरू त्यहीँ रहे, त्यहीँ मरे गए। यसरी उनीहरूको जीवनचर्या चलिराखेको थियो। कसैले पनि यो सोचेनन् कि प्रकाश जस्तो कुनै वस्तु पनि हुन सक्छ। यदि प्रकाश हाम्रो जीवनमा भयो भने हामीले हुनसक्छ सायद वरिपरिका वस्तुहरूलाई देख्न सक्छौँ होला। यस्तो दिमागमा उनीहरूको कहिले पनि आएन, यो ज्ञान प्रकाशित भएन। यसरी समयहरू बित्दै अगाडि गइरहेको थियो। तर अकस्मात एक दिन त्यो गाउँमा एकजना बुद्धिमान व्यक्तिको प्राकट्य भयो। उनीहरूकै बीचबाट एउटा व्यक्तिले सोच्न सुरु गर्यो कि हामीहरू यस्तो अन्धकारमा जहाँ हामीले केही पनि महसुस नै गर्न सक्दैनौँ, केवल हातको इसाराले मात्रै हातले छामेर यसरी महसुस गर्न सक्छौँ अलिअलि कुराहरूलाई र आफ्नो जीवनलाई अगाडि बढाइराखेका छौँ। यस्तो किन? सायद कुनै प्रकाश जस्तो स्रोत पनि हुन सक्छ कि यो दुनियाँमा। सायद त्यो प्रकाश यदि हामीहरूसँग भयो भने हामीले सबै कुरा देख्न पो सक्छौँ कि। यस्तो विचार गर्न थाल्यो उसले। जब उसले त्यहाँका वरिपरिका आफ्ना मानिसहरूसँग, आफ्ना सम्बन्धी व्यक्तिहरूसँग कुरा गर्न थाल्यो, तब त्यहाँका मानिसहरूले भन्न थाले कि यो व्यक्ति पागल हो, यस्तो पनि हुन्छ, प्रकाश भन्ने चिज केही पनि हुँदैन, यही नै जीवन हो, यसैलाई हामीले स्वीकार गर्नुपर्छ, यही नै रियालिटी हो लाइफको भनेर उनीहरूले विभिन्न दर्शनहरू पनि भन्न थाले। तर यो बुद्धिमान व्यक्तिलाई चित्त बुझिराखेको थिएन। होइन, उसले विचार गर्यो कि यो सबै अवस्थाबाट बाहिर निस्किनै पर्छ, म अब खोजी गर्न जान्छु, प्रकाशको खोजी गर्न जान्छु भनेर उनीहरूले रोक्दा रोक्दै पनि जबरजस्ती त्यो गाउँबाट निस्किएर बिस्तारै बिस्तारै जङ्गलबाट बाहिर आइपुग्छ, प्रकाशको खोजीमा बाहिर आउँछ। र जब निकै दिनसम्म हिँडेर बाहिर आइपुग्यो, आउँदाखेरि उसले देख्छ कि हामी जसरी बसेका छौँ हाम्रो समाज, सहरहरू यस्तो देख्न थाल्यो। उसले पहिलोचोटि अब आफ्नो आँखाले केही देख्न थाल्यो। त्यहाँ उसले देख्यो कि मानिसहरू त प्रकाशमा आनन्दित भइराखेका छन्, यहाँ त दिउँसो सूर्य उदाउँदो रहेछ, रात्रिमा चन्द्रमाको प्रकाश पनि हुने रहेछ, मानिसहरूले अग्निको प्रयोग गरेर खाना पकाउँदो रहेछन्, प्रकाशको त यहाँ विविध प्रयोग हुँदो रहेछ। आँखाले देख्न सक्यो भने जीवनमा धेरै प्रगति गर्न सकिँदो रहेछ, धेरै कुराहरू देख्न सकिँदो रहेछ। अब यो व्यक्ति निर्वस्त्र थियो, किनकि त्यो गाउँमा कुनै वस्त्र लगाउने चलन पनि थिएन, मानिसहरूले एक्लै अर्कोलाई देख्न सक्थेनन्, त्यसैले वस्त्र लगाउनु पनि पर्थेन। तर जब प्रकाशमा आयो उसले देख्यो आफू निर्वस्त्र छ, सबै मानिसहरूले हेऱ्यो उनीहरूले वस्त्र लगाएका छन्। उसले त्यहाँ पहिलो पटक यो पनि कुरा सिक्यो कि शरीर ढाक्नु पर्दो रहेछ, शरीरलाई वस्त्रले ढाक्नुपर्छ भनेर यो ज्ञान पनि प्राप्त गर्यो। त्यहाँ मनुष्यहरूको समाजमा बसेर निकै वर्षसम्म उसले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्यो।
प्रकाशलाई हामीले कसरी उत्पादन गर्न सकिन्छ, प्रकाशको उपयोगिता के हो, यी सबै कुराहरूको ज्ञान प्राप्त गरेर कैयौँ वर्षपछि उसले विचार गरे कि अब यो प्रकाशलाई लिएर म आफ्नो गाउँतर्फ फिर्ता जानुपर्छ। त्यहाँका मानिसहरूलाई पनि यो प्रकाश दिन जरुरी छ, उनीहरूलाई पनि यो सुविधा दिन जरुरी छ। यस्तो विचार गरेर उसले दुई तीनवटा ठुला ठुला लाइटहरू लिएर आफ्नो गाउँतर्फ प्रस्थान गर्छ। ठुला ठुला लाइटहरू थिए जुन भर्खर भर्खर विकसित भएका थिए, ती लाइटहरू लिएर गाउँतर्फ प्रस्थान गरे। जब ऊ गाउँमा पुग्यो, गाउँको माथिको डाँडामा उभिएर उसले सबै गाउँका मानिसहरूलाई सम्बोधन गर्न थाल्यो। उसले भन्न थाल्यो कि हे मेरा प्यारा बासिन्दाहरू, म हजुरहरूकै समाजबाट बाहिर गएको हुँ, म पनि यही समाजको हुँ, तर अब हजुरहरूको सम्पूर्ण जीवन परिवर्तन हुँदैछ, तपाईँहरू चिन्ता नगर्नुहोस्। हुनसक्छ हामीले पुस्तौँ पुस्ता बिना प्रकाश अँध्यारोमा आँखा भएर पनि नभए जस्तो गरेर अन्धो जस्तो बनेर हामीले बिताउनु पर्यो, तर अब हाम्रा सम्पूर्ण दुःखका दिनहरू समाप्त हुँदैछन्, किनकि म आज हजुरहरू समक्ष प्रकाश लिएर आएको छु। यो प्रकाशलाई स्वीकार गर्नुहोस्, अन्धकारबाट सदाको लागि मुक्त हुनुहोस्। यस्तो तरिकाले उसले भन्न थाल्यो। मानिसहरू आश्चर्यचकित भए, के ल्यायो यसले, के ल्यायो, के हो कसो हो भनेर उनीहरू विचार गर्न थाले। तब उसले तुरुन्तै ती लाइटहरू जुन लिएर गएको थियो तिनीहरूलाई अन गरिदिन्छ। अन गर्ने बित्तिकै प्रकाश फैलियो, चारैतिर प्रकाश फैलियो। मानिसहरूले देख्न सुरु गरे, एकले अर्कोलाई हेर्न थाले, ओहो हामीले त हेर्न सक्दो रहेछौँ, यो प्रकाश भन्ने कुरा त बडो विलक्षण वस्तु रहेछ, हामीले देख्न सक्यौँ। अब उनीहरूले एक अर्कोलाई देख्न थाले, त्यहाँको वरिपरिको परिवेशलाई आफ्ना आँखाले देख्न थाले। तर देख्दा देख्दै बिस्तारै के हो, उनीहरूले हेरे कि हामीहरू त शरीरमा केही पनि वस्त्र छैन। एक अर्कोलाई निर्वस्त्र देखेपछि उनीहरूलाई लज्जाको अनुभव पनि हुन थाल्यो। अब शरीर त ढाक्नु पर्यो, उनीहरूले जसोतसो रुखका पातहरू लिएर आएर केही न केही सामानहरू भेटे, त्यसैले शरीरलाई ढाक्न सुरु गरे। अब त्यहाँको दिनचर्या फरक किसिमले अगाडि बढ्न थाल्यो। मानिसहरूले देख्न थाले कि चारैतिर फोहोर नै फोहोर रहेछ, किनकि पहिला अँध्यारो थियो, कहाँ फोहोर छ के सफा उनीहरूलाई थाहै थिएन केही पनि। अब प्रकाश भएपछि चारैतिर फोहोर रहेछ, ओहो यस्तो फोहोर रहेछ, यहाँ फोहोर रहेछ, यो सफा गर्नुपर्छ भन्ने भावनाहरू विकास हुन थाले। उनीहरूले देख्न थाले कि आफ्नो शरीरमा पनि मैलो रहेछ, एकदम फोहोर शरीर, किनकि उनीहरूले कहिले पनि नुहाउने नै गर्थेनन् त्यो बस्तीमा। तर अब प्रकाश आएपछि फोहोर देख्न थाले, उनीहरूले विचार गर्न थाले हामीले स्नान पनि गर्नुपर्छ। अब बिस्तारै प्रकाश भएपछि त सबै कुरा देखिन थाल्यो। अब समाजमा व्यवस्थित तरिकाले चल्नको लागि नीति नियमहरू मर्यादाहरू स्थापित हुन थाले त्यो समाजमा। अब भयो के त भन्दा जब यसरी प्रकाशको कारणले गर्दा उनीहरूले सबै कुराहरू देख्न थाले, उनीहरूले विशेषतया त्यहाँ के देख्न थाले भन्दा दोषहरू देख्न थाले प्रकाशको कारणले। ओहो हामीमा त यस्तो रहेछ, हामीमा त यस्तो रहेछ, यहाँ फोहोर रहेछ, यो रहेछ, यो रहेछ, अनि यो नियमहरू बने, यो नियमहरू पालन गर्न हामी सक्दैनौँ। उनीहरूले बिस्तारै बिस्तारै अब के दर्शन प्रचार गर्न थाले भन्दा होइन होइन, यो प्रकाशको कारणले गर्दा हाम्रो जीवन कष्टकर बन्यो, किनकि हामीले अब नियमित रूपमा स्नान पनि गर्नुपर्छ, फोहोर देखिन्छ नि शरीर, अनि नियममा चल्नुपर्ने हुन्छ। पहिला त उनीहरू दाजुभाइ दिदीबहिनीको यो सबैको केही पनि परहेज गर्थेनन् उनीहरू, किनकि अँध्यारोमा को दाजुभाइ को दिदीबहिनी केही पनि कुराहरूको मर्यादा थिएन। अब त देखिन थालिसकेपछि व्यक्तिहरू लज्जाशील हुन थाले। यो कुरा उनीहरूलाई पचेन। त्यहाँ उनीहरूले भन्न थाले यो प्रकाशले गर्दाखेरि हामीहरूको जीवन कष्टकर बन्यो, धेरै नीति नियमहरूमा बाँधियौँ हामीहरू, अब हामीले के गर्नुपर्छ, आन्दोलन गरेर यो प्रकाशलाई फेरि बन्द गराउनुपर्छ, हामीलाई पहिलाको जस्तै जीवन चाहिन्छ भनेर उनीहरूले यसरी आवाज उठाउन थाले। बिस्तारै बिस्तारै यो आवाज एक कान दुई कान गर्दै सबै व्यक्तिहरूको मुखबाट निस्किन थाल्यो। सबैले भन्न थाल्यो हो हो हो, यो प्रकाशको कारणले गर्दा यति धेरै नियम कानुनहरू बने, प्रकाशको कारणले गर्दा हामीहरूले यति मैलो छौँ फोहोर छौँ भनेर देखियौँ, यो हामीहरू बस्न सक्दैनौँ, यसरी यो प्रकाशलाई बन्द गर भनेर उनीहरूले भन्न थाले। अन्तिममा गएर प्रकाश लिएर जो व्यक्तिले प्रकाश लिएर आएको थियो त्यो व्यक्तिलाई समातेर उनीहरूले गुफामा बन्द गरिदिए। अनि त्यो प्रकाशका स्रोतहरू जुन लाइटहरू बलिराखेका थिए त्यो लाइटहरूलाई उनीहरूले नष्ट गरिदिन्छ र फेरि पहिलाको जस्तै अन्धकारमय जीवनमा रमाउन सुरु गर्छ। त कथा यस प्रकार छ। यो कथाको सार के हो भन्दा हो यस्तै प्रकारको स्थिति यो संसारको छ। यो संसार पनि संसारिणाम करुणायाह पुराण गुह्यम यो अध्यात्म दीपम अतिथि तीर्षताम तमोन्धम संसारिणाम करुणायाह पुराण गुह्यम भनिएको छ। संसार भनेको तमोगुणले युक्त अन्धकारमय छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। संसार अज्ञानको अन्धकारले भरिएको छ र यो अज्ञानको अन्धकारमा रुमलिएका हामी सबै प्राय प्राणीहरू मनुष्यहरू यही अज्ञानयुक्त अन्धकारमै रमाउन चाहन्छौँ। र जब हामीहरूको बिचमा आध्यात्मिक ज्ञान रूपी प्रकाश अगाडि आउँछ नि, अध्यात्मले के गर्छ, पहिला हामीहरूका दोषहरूलाई प्रदर्शन गरिदिन्छ हाम्रो अगाडि। हाम्रो हृदयमा कति काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या भाव, यी सबै कुराहरू छन्, अध्यात्मले प्रदर्शन गरिदिन्छ। अनि यो प्रदर्शन भइसकेपछि व्यक्तिहरूलाई रुचि लाग्दैन, ओहो यसले त म भित्र यति धेरै काम क्रोध आदि विकार, ओहो यसलाई स्वीकारै नगरौँ, उनीहरू स्वीकार गर्न चाहँदैनन्। तर यो अध्यात्म यो अज्ञान रूपी अन्धकारको समाजमा एउटा दीपकको काम गर्छ, प्रकाशको काम गर्छ। तर कतिपय व्यक्तिहरूलाई यो स्वीकारोक्ति हुँदैन, किनकि यसले दोषको दर्शन गराउँदछ, यसले नियम कानुनहरू बताउँछ। त्यसैले मानिसले भन्छन्, ओ त्यहाँ यो भक्ति मार्गमा लागेपछि त यो खान नहुने रे, त्यो खान नहुने रे, त्यहाँ जान नहुने रे, यो हेर्न नहुने, यो सबै यो नहुने नहुने धेरै नियमहरू भए। हामीहरूलाई त यत्तिकै अन्धकारमै आनन्द ठिक छ, जे मन लाग्छ गर्छौँ, जे मन लाग्छ खान्छौँ। प्राय मानिसको यस्तो सोच हुन्छ। र यस्तै अज्ञानयुक्त सोचहरूलाई पुष्ट गर्नको लागि अनेकौँ दर्शनहरूको पनि विकास गरेका छन्, फिलोसफरहरू पनि भएका छन्, जसले बताउँछन् हो मोज मस्ती गर्नुपर्छ, यो नीति नियममा बस्नु हुँदैन भनेर। त यस्तो प्रकारले मानिसहरू जति यो आधुनिकतातिर अगाडि बढ्दै गइरहेका छन्, त्यति नै उनीहरू अध्यात्मलाई आफ्नो जीवनबाट परहेज गरिरहेका छन्, डराइरहेका छन् यसलाई स्वीकार गर्नलाई। यसको वास्तविक कारण यस्तो रहेछ। हरे कृष्ण।